सो अर्को प्रश्न सोधौँ तपाईँहरूलाई, नियम कानुनहरू राम्रा हुन् कि नराम्रा हुन्? किन?
नियम कानुनले हामीलाई एउटा दायरामा
नियम कानुनले हामीलाई हाम्रो गल्तीहरू
सो यदि राम्रो हो भनेदेखि नियम कानुन किन राम्रो हो? अन्यथा नलिनु होला, यो मेरो दुख्ने गर्छ, तान्ने गर्छु म यसलाई यसरी।
खराबीबाट बचाउनु, खराबी गर्नेहरूलाई त्यो खराब काम गर्न रोक्छ नियम कानुनले। जस्तै कसैलाई अब कुट्दैछ भने नियम कानुन छ भने कुट्नु हुँदैन भन्ने कुरा, मार्दैछ भने नियम कानुन छ भने मार्नु हुँदैन, ज्ञान दिन्छ।
ओके, तपाईँहरूको कुरा ठिक हो, किनभनेदेखि नियम कानुन र निर्देशनहरूले वास्तवमा साँचो स्वतन्त्रता दिन्छ, साँचो स्वतन्त्रता दिन्छ र जीवन जिउनको मजा, अझै मजा बढाउन मद्दत गर्छ नियम कानुनले। अझै आनन्द भएर, अझै खुसी भएर, अझै हर्षित भएर हामी नियम कानुनभित्र के गर्न सक्छौँ? जीवन जिउन सक्छौँ। किनकि साँचो नियम र कानुनको निर्देशनको अधीनमा जब मानिसहरू जीवन जिउँछन् तब घरमा, समाजमा र देशमा कुनै पनि अप्रिय कार्य हुँदैन। एकछिनको लागि सोच्नुहोस्, भर्खरै भइरहेको वास्तविकतालाई सोचौँ, देशको वास्तविकतालाई हेरेर सोचौँ। कति मानिसहरू भनेको ती तीनवटा केस लागेका मानिसहरू छन्। ओके, सो ती तीनवटा केसहरू भिन्दा भिन्दै केस छन्, एउटै प्रकारको केस होइन। अनि आज तिनै मान्छेलाई जिताएर कहाँ पुर्याएको छ भनेपछि तपाईँ र मैले के आशा राख्न सक्छौँ त? उनीहरू नियम कानुनभित्र छन्? देख्दै हुनुहुन्छ? देख्दै हुनुहुन्छ? सो विकृति भनेको हामीहरूले माथि कसरी विकृति हुन्छ, देशमा कसरी विकृति हुन्छ त भन्नुहुन्छ भने जब माथिका मानिसहरू नै नियम कानुनको भित्र रहँदैनन् तब त्यहाँदेखि तलकाले पनि के गर्छन् त भन्नुहुन्छ भने उनीहरूले गर्छन् भने म पनि गर्छु। त्यहाँदेखि तलकाले के भन्छन्, उनीहरू त गर्छन्, म किन नगर्ने? त्यहाँदेखि तलकाले गर्छन्, तलकाले भन्छन् होइन उनीहरू माथिकाले उनीहरू खाएर बिल्डिङ बनाएर बसेका छन्, मैले किन झोपडीमा बस्ने? छिमेकीलाई आफैलाई जस्तो आफ प्रेम गर भन्ने कुरा देखिन्छ त्यहाँनिर? देखिँदैन। यदि परमेश्वरलाई आफ्नो सारा हृदय, प्राण, समझ र शक्तिले प्रेम गर्ने र आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्ने के अरे मानिसहरू हुने हो भनेदेखि देशमा के हुँदैन? भ्रष्टाचार हुँदैन। मण्डलीमा भ्रष्टाचार हुँदैन, घरमा भ्रष्टाचार हुँदैन। तर आज त हामीहरूले हेर्नु भने घरमा घरमै भ्रष्टाचार छ, मण्डलीमै भ्रष्टाचार छ, देशको त के कुरा गर्नु? देख्दै हुनुहुन्छ? सो यद्यपि देख्दाखेरि के देखिन्छ? स्वतन्त्रता देखिन्छ। तर एउटा कुरा हामीहरूले भुल्नु हुँदैन, परमेश्वरले यिनीहरूको पाई पाई लेखा लिनुहुन्छ। यिनीहरूले जति पनि के अरे विकृति फैलाएका छन् त्यो विकृतिको पाई पाई लेखा यिनीहरूले दिनुपर्ने हुन्छ परमेश्वरलाई। परमेश्वरबाट लेखा दिनबाट कोही पनि बच्दैन। यद्यपि उनीहरू अहिले जति नै स्वतन्त्र भएर हिँडे तापनि, कानुनले यिनीहरूलाई के अरे पूजा गरे पनि, तर परमेश्वरले गर्नुहुन्न। परमेश्वरले सबैको न्याय गर्नुहुन्छ।
त्यसैले हाम्रो आँखाले देख्छौँ यो कुरा, हाम्रो आँखाले देख्छौँ, हामीहरूका अगाडि यिनीहरूको न्याय भएको हामी देख्छौँ। अनि त्यतिखेर हामीहरूले भन्नेछौँ, प्रभु तपाईँको जय होस्। सो साँचो स्वतन्त्रता भनेको उनीहरूलाई होइन, साँचो स्वतन्त्रता भनेको कसले पाउँछ त भन्नुहुन्छ भने जो ख्रीष्ट प्रभुको नियम अनुसार जीवन जिउँछ, त्यसमा मात्रै साँचो स्वतन्त्रता छ। सो साँचो स्वतन्त्रताले के गर्छ त भन्नुहुन्छ भने जीवन दिन्छ, जीवन जिउनको मजा बढाउन मद्दत गर्छ, कुनै डर बिना, कुनै त्रास बिना। देख्दै हुनुहुन्छ त? न त मैले डर मान्नुपर्छ, न त मैले त्रास मान्नुपर्छ। डर र त्रास जब हामी नियमको उल्लङ्घन गर्छौँ तब मात्रै हुन्छ, किनकि डर र त्राससँग के जोडिएको हुन्छ थाहा छ तपाईँहरूलाई? दण्ड जोडिएको हुन्छ। अनि ती मानिसहरू यद्यपि बाहिर उनीहरू स्वतन्त्र भएर जिए जस्तो त हुन्छ उनीहरूलाई, तर उनीहरूको हृदयलाई झाँकेर हेर्नुहोस्, उनीहरू स्वतन्त्र छैनन्। उनीहरूको हृदयमा सधैँभरि ढ्याङ्ग्रो बज्ने गर्छ, किनकि उनीहरूलाई थाहा छ मैले नियम मिचेको छु, नियम मिच्नुको परिणाम भनेको दण्ड हो भन्ने कुरा। देख्दै हुनुहुन्छ त? सो स्वतन्त्र भएर जिएको के अरे ढोङ गरे पनि, बाहिरी ढोङ गरे पनि उनीहरूको हृदय स्वतन्त्र छैन। तर जो ख्रीष्टको नियम र के अरे अधीनमा बसेर, निर्देशनमा, उहाँको निर्देशनमा बसेर जीवन जिउँछ, उनीहरू स्वतन्त्र छन्। के को डर? छाती फुलाएर म जीवन जिउन सक्छु। मैले नियमै मिचेको छुइनँ, सबैभन्दा महाराजा ख्रीष्टको नियम मिचेको छुइनँ भने मलाई के को डर, मलाई के को त्रास है? या सो एउटा मजा बढाउने गर्छन्, किनकि साँचो नियम र कानुनको निर्देशनको अधीनतामा जब मानिसहरू जीवन जिउँछन् तब घरमा, समाजमा र देशमा कुनै पनि अप्रिय कार्यहरू हुँदैन, जसको परिणाम कुनै पनि डर वा त्रास बिना शान्ति र आनन्दको जीवन जिउन पाइन्छ। हेर्नु है त, नियम र कानुन भनेको अप्रिय कार्यहरूलाई रोक्ने आधार हो। हामीलाई स्वतन्त्र जीवन जिउनको बाधा पुर्याउने पर्खाल होइन नियम र कानुन भनेको। एउटा कथा सुन्नुहोला। एउटा फुटबल खेल आयोजना गरिएको थियो, जसमा 22 जना सासाना बालबालिका के अरे सहभागी थिए, बालकहरू सहभागी थिए। अनि रेफ्री बेलैमा आउनुपर्ने थियो, तर रेफ्री आउन ढिला भयो। 2:30 बजेसम्म पनि उनी आइपुगेनन्। 2 बजी आउनुपर्ने ठाउँमा 2:30, 2, 2:30 बजीसम्म नि उनी आइपुगेनन् रेफ्री। अनि बालबालिकाहरूले रेफ्रीलाई धैर्यताका साथ पर्खन पनि सकेनन्। हेर्नु है त। अनि एकजना युवक रेफ्री बन्न बाध्य भए, जसलाई रेफ्रीको रे पनि आउँदैन। हेर्नु है त नियमको बारेमा। उनी बाध्य भए रेफ्री बन्नको लागि। उनीसँग सिटी थिएन। सचरी रेफ्रीले सिटी हान्ने गर्छ होइन, सिटी थिएन। मैदानको सिमाना देखाउने चिन्ह पनि हालेको थिएन। न त बालबालिकाहरूको नाम थाहा थियो ती रेफ्रीलाई। टोली छुट्याउने जर्सी पनि थिएन, जसरी के अरे टोलीले आफ्नो आफ्नो जर्सी लगाएका हुन्छ। यहाँसम्म कि खेलको नियमहरू बालबालिकाहरूको लागि के अरे बालबालिकाहरूको जति राम्ररी पनि ती युवक जान्दैनथे, उनलाई ती युवकलाई ती बालकहरूको बारेमा केही कुरा थाहा पनि थिएन। खेल सुरु भएको केही बेरमै के भयो त भन्नुहुन्छ भने खेल अब अव्यवस्थित भयो, नियमभन्दा बाहिर गयो खेल। हेर्नु है त। अनि परिणाम के भयो त भन्नुहुन्छ भने बालबालिकाहरूलाई चोट लाग्न थाल्यो, लड्न थाले, जुध्न थाले। अनि त्यहाँबाट रेफ्री आइपुग्दा बालबालिका चोटग्रस्त थिए जब उनी आइपुगे र बाँकी सबै युवकलाई हप्काइरहेका थिए उनी आएर। रेफ्री आएपछि उनले तुरुन्तै स्थिति नियन्त्रणमा लिए, नियम सम्झाए, खेल फेरि व्यवस्थित बनाए। यो कथाले हामीलाई के सिकाउँछ भने नियम र मार्गदर्शन बिना मानिसहरूले आफै सही निर्णय लिन सक्दैन। तर नियम र व्यवस्था स्पष्ट छ भने यसले सुरक्षा, अनुशासन र स्वतन्त्रता दिन्छ। सुरक्षा, अनुशासन, के अरे स्वतन्त्रता दिन्छ। ठुलो शिक्षा भनेको नियम र कानुनहरूले हामीबाट स्वतन्त्र खोज्दैन। नियम र कानुन कहिल्यै पनि स्वतन्त्र खोज्न बनाइएको कुरा होइन। बरु नियम र कानुनले जीवनलाई सुरक्षित, व्यवस्थित, रमाइलो, आनन्द र शान्तिपूर्ण बनाउँछ। बाइबलमा परमेश्वरले हामीलाई जीवन जिउनका लागि मार्ग निर्देशन दिनुभएको छ। त्यसैले हामीहरूले हेऱ्यौँ, तपाईँका वचन मेरो गोडाको निम्ति के हो? बत्ती हो, निर्देशन हो। देख्दै हुनुहुन्छ त? किनभने उहाँ हामीलाई माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ र हामीले जीवनको पूर्ण आनन्द लिन सकौँ भनी परमेश्वर चाहनुहुन्छ। किनभनेदेखि देख्दै हुनुहुन्छ हामीहरू आनन्द कसरी गुमाउँछौँ। एउटा गल्ती गर्नुहोस् त, एउटा गल्ती गर्नुहोस्, तपाईँको आनन्द चकनाचुर भएर त्यतिखेरै फुटेन भने मलाई भन्नु। तपाईँको शान्ति तपाईँबाट हराएन भने मलाई भन्नु। एउटा गलत काम गरेर हेर्नुहोस्, तुरुन्तै तपाईँको हृदयमा के हुन थाल्छ भन्दा ढ्याङ्ग्रो बज्न थाल्छ, मैले काम बिगारेँ भनेर। अनि त्यसले के गर्छ? तपाईँको जीवनको आनन्द पनि लैजान्छ, तपाईँको जीवनको शान्ति पनि लैजान्छ। देख्दै हुनुहुन्छ? अनि त्यो एक दिन मात्रै होइन नि, फेरि जब जब एकचोटि गलत काम गरिन्छ, त्यो गलत कामले जीवनभरि नै हामीहरूलाई सताउने गर्छ। देख्दै हुनुहुन्छ? स्वतन्त्र एकचोटि नियम उल्लङ्घन गरेर स्वतन्त्र कमाउने होइन, तर नियम उल्लङ्घन गरेर मान्छे झन् अझै धेरै बन्देजमा पर्छ। उसले शान्ति गुमाउँछ, उसले आनन्द गुमाउँछ, उसले खुसी गुमाउँछ, उसले निर्भय भएर जीवन जिउन सक्दैन। देख्दै हुनुहुन्छ? जब जब त्यो कुरा याद आउँछ तब तब डर लाग्छ। देख्दै हुनुहुन्छ नि त? सो एउटा कुरा के छ त भन्नुहुन्छ हामी विश्वासीहरूमा, त्यसै कारणले गर्दाखेरि हामीहरू विश्वासीहरूमा एउटा कुरा चाहिँ के छ त भन्नुहुन्छ भनेदेखि एउटा कुरा यो छ, प्रभुलाई धन्यवाद होस्, किनकि प्रभुले हाम्रो दण्ड कलवरीको क्रुसमा उठाउनु भएको छ। सो मैले गरेको गल्तीको कारण मैले के गर्नु पर्दैन, भोलि गएर म के अरे दण्डमा पर्ने हो कि भनेर मैले डराउनु पर्दैन, किनभने मेरो दण्ड ख्रीष्टले अलरेडी क्रुसमा उठाउनु भएको छ। त्यसले के गर्छ त भन्नुहुन्छ भने मलाई अझै पाप गर्न स्वतन्त्र दिन्छ त? दिँदैन। किनभनेदेखि मैले सोच्नुपर्ने हुन्छ पाप गर्नुभन्दा अगाडि, मैले त्यो पाप गरेर स्वतन्त्र गुमाएको थिएँ, त्यो पाप गरेर मैले शान्ति गुमाएको थिएँ, त्यो पाप गरेर मैले आनन्द गुमाएको थिएँ। तर ख्रीष्टले त्यो स्वतन्त्रमा मलाई फेरि फर्काएर ल्याउनु भएको छ, त्यो आनन्दमा फेरि फर्काएर ल्याउनु भएको छ, त्यो शान्तिमा फेरि फर्काएर ल्याउनु भएको छ। अबदेखि त्यो पापलाई म मेरो शान्ति, मेरो आनन्द, मेरो खुसी लुट्न दिन्न। सबैले भन्नु न आमेन। त्यो हामी धेरैचोटि के हुन्छ प्रियहरू भन्नुहुन्छ भने धेरैचोटि हामी आफै आफ्नो शान्ति क्यारे लुटाउँछौँ ख्रीष्टको नियम उल्लङ्घन गरेर। हामी आफ्नो आनन्द आफै गुमाउँछौँ ख्रीष्टको नियम उल्लङ्घन गरेर।
परमेश्वरले त के गर्नुहुन्छ थाहा छ तपाईँ र मलाई? परमेश्वरले के चाहनुहुन्छ? किनकि परमेश्वरले त तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। उहाँले तपाईँ र मलाई, तपाईँ र म एकदमै खुसी, आनन्द, शान्तमा जीवन जिएको चाहनुहुन्छ उहाँले त। अनि त्यो खुसी, आनन्द र शान्तिको जीवन भनेको ख्रीष्टको नियम उल्लङ्घन गरेर होइन, तर ख्रीष्टको नियमभित्र रहेर प्राप्त गरिन्छ। साँचो स्वतन्त्रता भनेको त्यो, जहाँ चाहिँ हामीहरूले सधैँको लागि खुसी पाउँछौँ, आनन्द पाउँछौँ, शान्ति पाउँछौँ। अनि त्यसले मलाई के गर्छ त भन्नुहुन्छ भने सदैव त्यो कुरालाई सम्झेर सदैव पापलाई म आफ्नो शान्ति खोज्न दिन्न, आफ्नो आनन्द खोज्न दिन्न। चोर त चोर्न, मार्न र नष्ट गर्न आउँछ, तर म के गर्न आएँ? जीवन दिन आएँ। साँचो जीवन, साँचो आनन्द, साँचो शान्ति ख्रीष्टको नियम उल्लङ्घन गरेर होइन, ख्रीष्टको नियमभित्र रहेर पाइन्छ। आमेन। या सो नियम र कानुनको मार्गदर्शन बिना मानव जीवन अव्यवस्थित हुन्छ, तर स्पष्ट नियम र कानुनले सुरक्षा, अनुशासन र स्वतन्त्रता दिन्छ। सो हामी बाइबल किन पढ्छौँ त? बाइबल किन पढ्छौँ भनेदेखि बाइबल परमेश्वरको वचन हो, यसले हामीहरूलाई ठिक मार्गदर्शन गराउँछ। सो कसरी पढ्छौँ त भन्नुहुन्छ भने जब हामी बाइबल पढ्छौँ, बाइबलले के भन्दैछ भन्ने कुरा, परमेश्वरले वचनद्वारा के भन्दै हुनुहुन्छ भन्ने कुरा हामी सिक्नको निम्ति बाइबल पढ्छौँ। र कसरी पढ्छौँ त भन्नुहुन्छ भनेदेखि अति नै ध्यान दिएर पढ्छौँ, अति नै बुझेर पढ्छौँ। शब्द शब्दहरूलाई हामीहरूले के गर्छौँ? निहाल्छौँ, त्यसको अर्थ खोज्छौँ, अनि त्यो अर्थ भेटेर त्यो अर्थ अनुसारको जीवन जिउँछौँ। यसैले परमेश्वरले हत्या नगर्नु, व्यभिचार नगर्नु भनेर दिनुभएका नियम र कानुनहरूले हाम्रो जीवनमा आनन्द, शान्ति र जीवन जिउनुको मजा कम गर्दैन। परमेश्वरका 10 आज्ञा पालन गरेर कहिल्यै पनि जीवन जिउने मजा कम हुँदैन, तर बढेर जान्छ। 10 आज्ञा त्यसैको लागि दिएको हो। त्यसैले प्रभुले भन्नुभयो, तिमीहरूले कुनै पनि प्रकारको मूर्ति बनाएर नपुज्नु, त्यो परमेश्वरको कानुनभन्दा बाहिर जानु हो। जब हामी त्यो कानुनभन्दा बाहिर गइन्छ अनि हाम्रो शान्ति पनि खोसिन्छ, आनन्द पनि खोसिन्छ, खुसी पनि खोसिन्छ। तिमीहरूले झुटो नबोल्नु। झुटो बोलिसकेपछि के हुन्छ? हाम्रो हृदयमा ढ्याङ्ग्रो बन्न थाल्छ, मैले गलत काम गरेँ भनेर, होइन भन्नु त। त्यतिखेरै तपाईँले झुटो बोलिसकेकै बेला तपाईँको शान्ति गुम्छ, तपाईँको आनन्द गुम्छ, तपाईँको खुसी गुम्छ। तैँले व्यभिचार नगर्नु, त्यतिखेरै जसले गर्छ त्यतिखेरै उसको सम्पूर्ण कुरा खोसिएर जान्छ। सो परमेश्वरले 10 आज्ञा तपाईँ र मलाई किन दिनुभयो त भन्दाखेरि हाम्रो आनन्द खोज्न होइन, खुसी खोज्न होइन, शान्ति खोज्न होइन, तर आनन्द, खुसी र शान्तिको जीवन जिउन 10 आज्ञा दिनुभएको। हेर्नु है त, यी नियमहरूले हाम्रो सुरक्षा र हाम्रो भलाइको लागि स्थापना गरिएका नियमहरू हुन्। नियम पालन गर्दा हामी एकअर्कालाई चोट पुर्याउनबाट बच्छौँ, एकअर्काको बिगार गर्नदेखि सुरक्षित रहन्छौँ, सबै मानिसहरूसँग असल सम्बन्ध बनाउन सक्छौँ। देख्दै हुनुहुन्छ? सिम्पल एउटा उदाहरण दिउँ तपाईँहरूलाई। व्यभिचार गर्नु भनेको एउटा श्रीमानले श्रीमतीको विरुद्धमा काम गर्नु हो, बिगारको काम गर्नु हो। बुझ्दै हुनुहुन्छ? एउटा श्रीमतीले श्रीमानको बिगारको उसमा काम गर्नु। अनि हामीहरूलाई के भनिएको छ? आफ्नो छिमेकीलाई आफैले जस्तो प्रेम गर। श्रीमती आफ्नो छिमेकी हो, श्रीमान आफ्नो छिमेकी हो। कसरी मैले आफूलाई प्रेम गर्ने मान्छेको विरुद्धमा गएर बिगार गर्छु? गर्दिनँ नि त, होइन? जब बिगार गरिन्छ, बिगार गरिसकेपछि के हुन्छ? मबाट शान्ति खोसिन्छ, मबाट आनन्द खोसिन्छ, मबाट खुसी खोसिन्छ। किनकि त्यसले मलाई बेला बेलै के गर्छ त भन्नु जाने, त्यो सियोले मुटुमा घोचे जस्तो घोच्छ। जब सम्झना आउँछ त्यतिखेर घोचिहाल्छ, मैले गलत गरेछु भनेर। देख्दै हुनुहुन्छ, जतिचोटि तपाईँ सम्झिनुहुन्छ त्यतिचोटि त्यसले तपाईँको के गर्छ? शान्ति पनि खोज्छ, आनन्द पनि खोज्छ, जीवन जिउनुको मजा पनि खोसेर लैजान्छ। तर त्यसबाट बच्यो भनेदेखि घोच्छ त? घोच्दैन नि त। मैले बिगारै गरेको छैन, किन घोच्नु पर्यो? है? मेरो स्वतन्त्र खोसिन्छ? नो। मेरो आनन्द खोसिन्छ? नो। मेरो खुसी खोसिन्छ? नो। सो एक्चुअली आनन्द खोसाउने को हो त? आफ्नो खुसी र शान्ति खोसाउने को हो त? हामी आफै हौँ। अनि अर्कालाई थोपर्छौँ हामी, तैँले गर्दा, उसले गर्दा। नो, हामीहरूले त यो भन्न सिक्नुपर्छ, मैले गर्दाखेरि भएको हो। यदि म ठिक थिएँ भने यो हुने नै थिएन। सोच्नुहोस् त, यदि प्रत्येकजनाले त्यसरी सोच्ने हो, यदि एकछिनको लागि घरको परिवारका प्रत्येकजनाले त्यसरी सोच्ने हो भनेदेखि त्यो घरमा जति शान्ति, त्यो घरमा जति प्रेम, त्यो घरमा जति आनन्द, त्यो घरमा जति खुसी अरू कहीँ हुन्छ होला? तर हामी के गर्छौँ? गल्ती हामी गर्छौँ, हामीहरूले गरेको गल्ती अर्काको टाउकामा थोपार्छौँ। अनि त्यसले के गर्छ? हाम्रो आनन्द पनि खोज्छ, हाम्रो शान्ति पनि खोज्छ, हाम्रो परिवारमा पनि आनन्द खोज्छ, हाम्रो परिवारमा पनि के अरे शान्ति खोज्छ। अनि त्यो परिवार एउटा मिलाप, एउटा प्रेममा निर्माण हुनुपर्ने परिवार भत्ताभुङ्ग, लथालिङ्ग भएर जान्छ। सो नियम भनेको नराम्रो होइन, स्वतन्त्र खोज्ने कुरा होइन। नियमले त हामीहरूलाई स्वतन्त्र जीवन जिउन सहयोग गर्छ। त्यसैले नियमहरू भनेका सुरक्षा, हाम्रो सुरक्षा र भलाइको लागि हुन्, हाम्रो अभलाइको लागि होइन। यी यसरी नियम र कानुनहरूको अधीनमा भरपुर शान्ति, आनन्द साथ डर र त्रासबाट पूर्ण रूपमा स्वतन्त्र भएर जीवन जिउन सकिन्छ। जस्तो फुटबलको नियमले खेल व्यवस्थित राख्छ, त्यस्तै परमेश्वरका नियमहरूले हाम्रो जीवन व्यवस्थित राख्छ। नियम पालन गर्दा हामी साँच्चीकै स्वतन्त्र हुन्छौँ र जीवनको वास्तविक आनन्द अनुभव गर्न सक्छौँ। बाइबल परमेश्वरको इच्छा सबै मानिसका लागि प्रकट गर्ने माध्यम हो। हामी जति उहाँहरूको इच्छा अनुसार जीवन जिउँछौँ, त्यति नै हामी स्वतन्त्र महसुस गर्छौँ, आनन्द महसुस गर्छौँ, खुसी महसुस गर्छौँ, शान्ति महसुस गर्छौँ। परमेश्वरले बोल्नुभयो र हामीले उहाँले भन्नुभएको कुरा सुन्न जरुरी छ। यदि तपाईँ आफ्नो जीवनमा शान्ति कायम राख्न चाहनुहुन्छ, आनन्द कायम राख्न चाहनुहुन्छ, खुसी कायम राख्न चाहनुहुन्छ, तपाईँको परिवारमा आनन्द, खुसी र शान्ति कायम राख्न सक्नुहुन्छ। परमेश्वरका वचन सुन्नुहोस्, बाइबल सुन्नुहोस्, बाइबल पढ्नुहोस्, अनि तपाईँलाई त्यो प्राप्त हुन्छ। कति प्राय विश्वासीहरू बाइबल एउटा नियम र कानुनले भरिएको अल्छी लाग्ने पुस्तक हो भन्ने दृष्टिकोणले हेर्छन्। त्यही भएर पनि कतिचोटि पढ्न मन नपरेको हुनसक्छ। तर हामीले सम्झनुपर्छ कि बाइबल परमेश्वर बोल्नुभएको अक्षरहरूमा सीमित पुस्तक होइन, तर उहाँ आज पनि बाइबल पाठकसँग सधैँ बोलिरहनुहुन्छ। मैले भनिहालेँ, अघि बिहान म भजन सङ्ग्रह 7 पढ्दै थिएँ, म परमेश्वरलाई स्पष्ट रूपमा सुनिरहेको थिएँ। परमेश्वर मसँग बोलिरहनु भएको थियो। दुई महान सन्तहरूले बाइबलको विषयमा यसरी भन्छन्, बाइबल परमेश्वरको चिठी हो। बाइबलले हामीप्रति परमेश्वरको प्रेम बाहेक अरू केही बोल्दैन। बाइबल हाम्रो लागि परमेश्वरको प्रेम पत्र। म पहिलो पटक मलेसिया आउँदा घरबाट टाढा रहनु पर्यो 2002मा। म बसेको हस्टेलमा हरेक बिहान काम जाँदा र कामबाट फर्किँदा, पिनाङमा आएको थिएँ म, बाहिर तपाईँहरूलाई थाहा छ, देख्नु भएको पनि होला, प्रत्येक अपार्टमेन्टहरूमा के हुन्छ त भन्नुहुन्छ भने अपार्टमेन्टहरूको बाहिर तल चिठीहरूका ठाउँहरू बनाएका हुन्छन्, चिठीहरू ल्याएर राख्ने ठाउँहरू बनाएका हुन्छन्। हुलाकीहरूले त्यहाँ ल्याएर चिठीहरू हाल्ने गर्छन्। हेर्नु त बक्सहरू। अनि हरेक बिहान काम जाँदा र बेलुकी कामबाट फर्किँदा घर बाहिर चिठी बक्समा चिठी आएको छ कि छैन भनेर हेर्थेँ म। त्यतिखेर फोन थिएन, चिठीबाट आदान प्रदान हुन्थ्यो कुराहरू। यदि मैले बाबा आमाको चिठी देखेँ भने मेरो हृदय एकाएक खुसीले भरिन्थ्यो। पहिलोचोटि बाबा आमाको काख छोडेर विदेश आएको मान्छे है, कामबाट आएको कपडा नखोलिकन चिठी खोलेर कम्तीमा 3 पटक पढेर मात्र म नुहाउँथेँ। कम्तीमा 3 पटक। एक पटक पढेर मलाई चित्त बुझ्दैन थियो। अनि नुहाएर फेरि पनि पढ्थेँ, अनि खाना पकाउन जान्थेँ। खाना पकाइसकेर फेरि पढ्थेँ, अनि मात्रै खाना खान्थेँ। सोच्नुहोस् कतिचोटि पढ्थेँ होला म चिठी। एउटा चिठी भनेको 3 महिना 4 महिनामा आइपुग्थ्यो। किन? किनकि त्यो मैले अति नै माया गर्ने व्यक्तिबाट आएको चिठी हुन्थ्यो। अति नै माया गर्ने व्यक्तिबाट आएको चिठी हुन्थ्यो। त्यसै गरी बाइबल पनि हामीप्रति परमेश्वरको प्रेम पत्र हो। यदि बाइबल हामीले अति नै प्रेम गर्ने परमेश्वरको प्रेम पत्र हो भने हामी यसलाई कति नियमित रूपमा पढ्छौँ त? यदि परमेश्वर हामीहरूले अति नै प्रेम गर्ने परमेश्वर हुनुहुन्छ भनेदेखि उहाँको प्रेम पत्र हामी कति नियमित रूपमा पढ्छौँ त? सोच्नुहोस्, हामी फोनका सन्देश तुरुन्त खोल्छौँ, तर परमेश्वरको सन्देश कहिले खोल्छौँ? केवल पढ्ने मात्र होइन, के हामी उहाँको वचनलाई हृदयमा राखेर पालन गर्छौँ? सोच्नुहोस्। आजको चुनौती, हरेक दिन केही समय निकालेर बाइबल पढौँ, प्रार्थना साथ उहाँको वचन सुनौँ र सिकेका ज्ञानहरू आफ्नो जीवनमा र आफ्ना व्यवहारमा लागू गरौँ। किनकि परमेश्वर आज पनि आफ्नो वचनद्वारा हामीसँग बोलिरहनु भएको छ। बाइबलको मुख्य उद्देश्य भनेको येशू ख्रीष्ट मार्फत परमेश्वरसँग कसरी सम्बन्धमा प्रवेश गर्न सकिन्छ भन्ने कुरा हामीलाई देखाउनु हो। येशूले भन्नुभयो यूहन्ना 5:39 देखि 40 पदमा लेखेर लैजानुहोला। यूहन्ना सुसमाचारको यूहन्ना 5 अध्यायको 39 देखि 40 पदमा येशू प्रभुले भन्नुभयो, तिमीहरू धर्मशास्त्रमा खोजी गर्छौ किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भनी तिमीहरू ठान्छौ। मेरो विषयमा यूहन्ना 5 अध्यायको 39 देखि 40 पद, मेरो विषयमा गवाही दिने तिनै धर्मशास्त्र हुन्, तापनि तिमीहरू जीवन प्राप्त गर्न मकहाँमा आउन इन्कार गर्छौ। 5 मिनटको समय तपाईँहरूलाई। ओके, सो 5 मिनट यो पदलाई हेर्नुहोस्, पढ्नुहोस्, छलफल गर्नुहोस् ग्रुपमा, के बुझ्नुहुन्छ? ओके, यूहन्ना 5 अध्यायको 39 देखि 40 पद।